होइन। So this is like focus भन्ने चिज होइन। अनि पढाइमा पनि कसरी पढ्दाखेरि मलाई सजिलो हुन्छ, एक्जाममा मैले कसरी एपियर गर्दा मलाई सजिलो हुन्छ होइन, त्यो चिज हेर्नु पऱ्यो। अब नेपालको एजुकेसन सिस्टम अनुसार पास्ट इयरहरूको क्वेसनहरू प्र्याक्टिस गर्ने, त्यसले पनि धेरै हेल्प गर्छ। अनि फेरि एक्जाममा पनि टेक्निक्सहरू हुँदो रहेछ कि होइन। अब त्यो मल्टिपल चोइस आउँछ भने त्यो एलिमिनेसन टेक्निकहरू होइन, राइट एन्सर खोज्ने होइन कि रङ एन्सर हटाउँदै जाने, त्यस्तो त्यस्तो टेक्निकहरू। अनि टाइम म्यानेजमेन्ट होइन, म पढेर मात्रै हुँदैन, टाइम म्यानेजमेन्ट जान्नु पऱ्यो होइन। जेनरली मेरो एक्सपिरियन्स पनि कस्तो है, जुन क्वेसनको एन्सर आउँछ लेखे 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 होइन, अनि अरूहरूलाई टाइमै छैन कि होइन। अनि कति एन्सर लेख्नुपर्ने रहेछ, यसको मार्क्स कति हो होइन। अनि क्वेसन एन्सर गर्दाखेरि आफूलाई आउने पहिला गर्नु, नआउने पछि पछि राख्दै जानु होइन। यस्तो यस्तो किसिमको कति टेक्निकहरू छ कि सो मेनी। अनि मेमोराइजेसन टेक्निक्सहरू छ। यो टेक्निकहरू पनि सब्जेक्ट म्याटरको साथसाथै सिक्नुपर्छ होइन, साथसाथै सिक्नुपर्छ होइन। र मलाई चाहिँ कस्तो लाग्छ भने पढाइ गर्ने चाहिँ बुक पढ्ने मात्रै होइन, नोट्स बनाउने मात्रै होइन, त्यसलाई एन्टरटेनमेन्टको रूपमा पढ्यो भने होइन, अथवा कुनै चिजसँग लाइफसँग या केही इन्सिडेन्टसँग रिलेट गरेर पढ्यो भने त्यो चाहिँ मोर मेमोरीमा बस्छ होइन। हाम्रो चाहिँ कस्तो हुन्छ भने स्ट्रङ मेमोरीलाई संस्कार भन्छ। त्यो संस्कारमा चाहिँ घत लागेपछि सक हुनु पऱ्यो, अमेज्ड हुनु पऱ्यो कि, त्यसपछि अड्किँदो रहेछ कि त्यो होइन। अब हामी बुक पढिरहेको छ, पढाएको छ, केही सक पनि छैन, केही अमेज पनि छैन कि, तर त्यही इन्फर्मेसनलाई हामीले अलिकति युनिक उसमा गऱ्यो भने हाम्रो बडीले सक फिल गर्छ नि, अमेजमेन्ट फिल गर्छ। त्यो भयो भने चाहिँ then पढ्न सजिलो हुन्छ, मेमोराइज गर्न सजिलो हुन्छ। So many techniques like that which is coming from spirituality.
So being a student उहाँहरूलाई आफ्नो पढाइमा, आफ्नो स्पिरिचुअल लाइफमा होइन सजिलो होस्, अझै त्यहाँ अझै उहाँलाई फाइदा पुगोस् भन्ने हिसाबले चाहिँ कस्तो टाइपको फुडहरू अथवा कस्तो खालको लाइफस्टाइल चाहिँ उहाँहरूले अप्नाउनु पर्छ?
फुडमा चाहिँ तिन किसिमको फुड हुन्छ, सत्वगुण, रजोगुण, तमोगुण।
हजुर।
सत्वगुणको खाना भनेको ठिक्कको मसला, ठिक्कको तेल, मिठो, खाँदाखेरि पनि मिठो, बडीमा गइसकेपछि पुरा नरिसमेन्ट दिने खाना, त्यसलाई चाहिँ सत्वगुणको खाना भन्छ।
जस्तै
जस्तै हाम्रो दाल भात तरकारीहरू होइन, दाल भात घरमा बनाउने आमाहरूले बनाउनुहुन्छ नि, that is perfect. अनि रजोगुणको खाना भनेको चाहिँ कस्तो भने पिरो, अमिलो, गुलियो, नुनिलो, एक्सट्रिम के, चटपटे गरे, अनि अमिलो, एकदम अमिलो गरेर त्यो के पाउहरू यिनीहरू होइन, तितौराहरू हामी खान्छौँ नि होइन।
चटपटी टाइपको, हजुर,
तपाईँ मुखमा थुका है, that means you're healthy हो।
हल्का,
जसको मुखमा थुक आउँदैन नि अमिलो भन्दाखेरि ऊ चाहिँ हस्पिटल जानु, पेट जचाउनु, पेट हेल्दी छ भने थुक आउनै पर्छ होइन।
हजुर, हजुर,
सो लाइक that मेरो पनि आयो, good that we are both healthy होइन। अनि रजगुणको खानामा चाहिँ त्यो जस्तै अब चिप्सहरू होइन, जति खाने खान सक्ने कि, पेट टन्न भइसक्यो एउटा त अट्छ यार भनेर मुखमा।
हजुर,
सत्वगुणको त्यस्तो हुँदैन, जस्तै केरा सत्वगुणमा पर्छ होइन, त म दुईवटा केरा खान्छु डन, त्यसपछि तिनवटा खायो भने भोलि खान्छु नै, जिन्दगी खान्न भने जस्तो हुन्छ नि, त्यसलाई सत्वगुणको खाना हुन्छ।
पुग्यो,
तमोगुणको खाना भनेको खानै नहुने खानाहरू, जस्तै मासु, अन्डाहरू, कुहिएको चिजहरू, बासी चिज, फर्मेन्टेड चिजहरू, यिनीहरू चाहिँ नखाऊ भन्छ। त्यसले हाम्रो कन्सियसनेसलाई एकदमै एकदमै असर गर्छ। न म एक्जाम दिँदाखेरि मेरो होइन ब्रेन, माइन्ड होइन सबै पर्फेक्ट हुनुपर्छ, एकदम अलर्ट हुनु, कन्सियस हुनुपर्छ कि, तब मात्रै म एकदम त्यसमा के के भर्ने के के नभर्ने होइन त्यो सबै चिज मैले डिसाइड गर्न सक्छु। एक्जामको टाइममा अरू बेलामा जे गरे पनि एटलिस्ट एक्जामको टाइममा चाहिँ सत्वगुणको खाना खाएको राम्रो हुन्छ।